कुलमानजीको प्रसङ्ग छ। अब सरकामकुरो एकातिर कुम्लो बोकी छिमेतिर जस्तो भइरहेको छ कि गर्नुपर्ने सरकारका काम धेरै अरू छन्। सरकारका मन्त्रीहरू उहाँहरू जानुहुन्छ संसदको रोस्ट्रमबाट एउटा राष्ट्रिय सेवकको उछितो काट्नुहुन्छ, सार्वजनिक मञ्चहरूबाट उचितो काट्नुहुन्छ। संसद चल्न नसक्ने अवस्थामा हो क्या अध्यादेश ल्याउने, त्यो कानुनी अधिकार पनि हो सरकारको। समस्या एकतिर छ, उहाँहरू समाधान अर्कोतिर खोजिराख्नु भएको छ। यो केवल आफ्नो असक्षमता र आफ्नो कमजोरीलाई छोप्ने पर्दा बाहेक अर्को केही पनि होइन। व्यवस्था बदलियो, अवस्था बदलियो। सबभन्दा पहिले अब तपाईँ मिडियाका साथीहरू, पत्रकार साथीहरू जहिलेसुकै देशमा विकसित परिस्थिति, उत्पन्न परिस्थितिको बारेमा त्यसलाई समाचार बनाउने गर्नुहुन्छ, त्यसलाई समाचारको रूपमा पस्किने गर्नुहुन्छ। आज तपाईँहरू स्वयं नै अब एउटा न्युजको विषय बन्दै हुनुहुन्छ। आजको अलि विशिष्ट छ यो कार्यक्रमको प्रकृति, तपाईँहरूसँग अन्तर्क्रियाको प्रकृति पनि अलि फरकै छ स्वाभाविक ढङ्गले। म सबभन्दा पहिले यो प्रेस सेन्टर नेपालको एसोसिएट प्रदेशको दोस्रो अधिवेशनको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निर्दिष्ट उद्देश्य सफल हुनेछ भन्ने विश्वाससहित म फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राज्यको चौथो अङ्ग प्रेस जगत, मिडिया जगत, आम सञ्चार, यो सबै राज्यको चौथो अङ्ग। अब स्वाभाविक रूपमा जिम्मेवारीको हिसाबले, भूमिकाको हिसाबले अब तपाईँहरूसँगै यस बारेमा व्याख्या गरिराख्नु त कुनै जरुरी विषय पनि भएन। मेरो यति कुरा मात्र हो, राज्य अब लिभिङ स्टेट, स्टेटभित्र अब धेरै कुरा छ, भूगोल छ, सबथोक छ, त लिभिङ स्टेटमा गइपुग्दाखेरि जनता नै हो लिभिङ स्टेट फेरि। त त्यसकारण राज्यको केन्द्रमा जहिलेसुकै जनता रहन्छ र त्यो जनताप्रतिको जवाफदेहिता, जनताप्रतिको उत्तरदायित्व, जनताप्रतिको चाहिँ जिम्मेदारी राज्यको हरेक अङ्गहरूको लागि सबैभन्दा महत्त्वपूर्ण शर्त हो, सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। किनकि लिभिङ स्टेट भनेको चाहिँ पिपल हो, जनता हो। त कहिलेकाहीँ राज्यको दायित्व, राज्यप्रतिका दायित्वको कुराहरू गर्दाखेरि अरू विषयहरू पनि हुन्छन्, तर फेरि यति मात्र पूर्ण छैन। राज्य हुनको लागि त्यहाँ भूगोल छ, सीमा छ, सबथोक छ। अब त्यसप्रतिको चाहिँ जवाफदेहिता र जिम्मेदारी त हुने नै भइहाल्यो। मैले अघि भने लिभिङ स्टेटको रूपमा चाहिँ जनता हो जहिलेसुकै र त्यो फ्रन्ट साइडमा हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन र यो कुराहरूलाई ध्यानमा सदैव यहाँहरूले राख्ने गरिराख्नु पनि भएको छ। मेरो राख्नुपर्छ भन्नेमा मेरो विनम्रतापूर्वक यहाँहरूसँग मैले यति कुरा पनि राख्न चाहेँ। अब मुलुक यहाँसम्म, अब हामी अहिले जहाँ आइपुगेका छौँ यहाँसम्म ल्याइ पुर्याउनको लागि राजनीतिक दलहरू, आम जनताको भूमिका त आफ्नो ठाउँ छँदैछ। अब त्यसको एक महत्त्वपूर्ण स्टेकको रूपमा अब मिडिया जगत, प्रेस जगत, अब यो क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। त्यसको चाहिँ एक अभिन्न हिस्सा यो समग्र विकासको, राजनीतिक परिवर्तनको, राजनीतिक विकासको, मुलुकको लोकतान्त्रिकरणको भनौँ, मुलुकको यो उन्नति प्रगतिको यो महत्त्वपूर्ण स्टेकको रूपमा यो मिडिया क्षेत्र, प्रेस क्षेत्र रहँदै आएको छ। अब कहिलेकाहीँ हामी इतिहासप्रति गर्व गर्छौँ, इतिहासका बारेमा हामी प्रशस्त चर्चा परिचर्चा पनि गर्छौँ। फेरि ती इतिहासका सबै गौरव गर्न लायक क्षणहरू, इतिहासमा गरिएका खेलिएका भूमिकाहरू, इतिहासमा निर्वाह गरेका सबै भूमिकाहरू वर्तमानका आवश्यकताहरूलाई पूर्ति गर्नको लागि ती उत्प्रेरणाको रूपमा, ती शिक्षाको रूपमा, ती मार्गदर्शनको रूपमा नै रहनु पर्दछ र रहने गर्दछन्। अब कहिलेकाहीँ हामी त्यसैको चर्चा परिचर्चा वरिपरि सीमित भइदिँदा वर्तमानका आवश्यकताहरू र वर्तमानका दायित्वहरू सीमित हुन पुग्दछन्। त्यसकारणले हामीले इतिहासमा निर्वाह गर्ने सबै भूमिकाहरू, इतिहासमा निर्वाह गरेका भूमिका, इतिहासमा सृजित सबै गौरवहरू हुन्, ती वर्तमानका आवश्यकता परिपूर्ति गर्नको लागि उत्प्रेरणाको काम गर्नुपर्छ। तिनले चाहिँ शिक्षाको काम गर्नुपर्दछ, तिनले मार्गदर्शनको काम गर्नुपर्दछ र हाम्रो प्रमुख फेरि प्राथमिकता, हाम्रो प्रमुख जिम्मेवारी र प्रमुख दायित्व वर्तमानका आवश्यकताहरूलाई परिपूर्ति गर्ने कुरामा केन्द्रित हुनुपर्दछ। अहिले हामी जहाँ आइपुगेका छौँ यो सबैलाई थाहा छ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन चरणमा हामी छौँ अथवा यो अवस्थामा हामी आइपुगेका छौँ, यहाँ आइपुग्नको लागि यो सहज सजिलो एउटा राजमार्गको बाटो हिँडेर मात्र मुलुक यहाँ आइपुगेको छैन। हामी सबैलाई थाहा छ, 7 सालमा उद्घोष गरिएको विधानसभाको निर्वाचन थियो, त्यो विभिन्न कारणले चाहिँ ओझेलमा पर्दै आएको थियो र नेपालको लोकतान्त्रिक आन्दोलन एउटा सीमाभित्र, एउटा परिधिभित्र सीमित हुन पुगेको थियो र नेपालको लोकतन्त्रभित्र राजतन्त्र, नेपालको लोकतन्त्रभित्र संसद, अब यो सबै कुराको यो एउटा सम्झौताको परिधिभित्र नेपालको लोकतन्त्र परिभाषित हुँदै आइराखेको थियो। र अर्को शब्दमा नेपालको लोकतन्त्रले अलि बढी अभिव्यक्तिको स्वतन्त्रता, त्यसपछि प्रेस स्वतन्त्रता, मानवाधिकारका यी विषयहरू त सबै बारेमा काफी चर्चा पनि हुने गरिराखेको थियो हाम्रो लोकतान्त्रिक आन्दोलनका एजेन्डाहरूमा हेर्दा। तर ती बेसी चाहिँ राजनीतिक अधिकारकै सेरोफेरोमा, अलि बेसी चाहिँ सीमित रहेका थिए। तपाईँ 7 सालदेखि 46 सालसम्मको समग्र राजनीतिक आन्दोलनको चरित्र र प्रकृतिलाई हेर्नुभयो भने त्यो उस्तै उस्तै प्रकृतिको छ। यसै पनि संसदको पुनर्स्थापनाको अथवा कुरा बहस हुने गर्दथ्यो। मैले यति मात्र भने 46 सालसम्म हेर्दाखेरि त्यो लोकतान्त्रिक आन्दोलनको धार प्रवृत्ति अलि एउटा प्रकृतिको थियो। त्यहाँ राजनीतिक व्यवस्था परिवर्तनको कुरा थियो, लोकतन्त्रभित्र राजनीतिक अधिकारको बारेमा बेसी चर्चा हुने गरेको थियो। तर तपाईँ 52 सालदेखि यता आउँदा अलिकति अर्को एउटा डिमार्केसन जस्तो पनि देखिन थाल्यो, पुग्यो। लोकतन्त्रको परिभाषा अलिकति व्यापकतामा हुन थाल्यो। त्यसले आर्थिक अधिकार मात्र होइन, अरे राजनीतिक अधिकार मात्र होइन, आर्थिक र सामाजिक अधिकारका विषयहरूलाई पनि लोकतान्त्रिक आन्दोलनका प्राथमिकताका एजेन्डा बनायो 52 सालपछि। दोस्रो कुरा, त्यसले राजनीतिक व्यवस्था परिवर्तनको कुरा मात्र गरेन, राज्यको स्वरूप र समग्र चरित्रमा परिवर्तनको कुरा पनि गर्यो। राज्यको पुनर्संरचनाको कुरा भयो त्यहाँ, अब राज्यलाई समावेशी बनाउने कुरा प्रकृति बहसहरू सुरु भए, राज्यको संरचनामा चाहिँ बदलाव ल्याउने कुराहरू भए। त्यसले एउटा राज्यको स्वरूप र प्रकृति चरित्रलाईमा पनि बदलावको कुरा गर्यो। दोस्रो कुरा, नागरिक अधिकारको विषयमा चर्चा गर्दा राजनीतिक अधिकारमा मात्र होइन, त्यसको आर्थिक र सामाजिक अधिकारको विषयलाई पनि अब आन्दोलनका प्रमुख एजेन्डाहरू बनाउने काम गर्यो 52 सालदेखि पछि। ल ठिक छ, जनयुद्ध अब को प्रक्रियाबाट यी एजेन्डाहरू आम जनताका एजेन्डा बन्न पुगे र आम जनताको बिचमा स्थापित हुन पुगे। तपाईँको जनयुद्ध अब शब्द के हो, यो बहसका आफ्नो ठाउँमा कुरा छँदैछन्। एउटा सच्चाइ के हो त भन्दाखेरि माओवादीको नेतृत्वमा सञ्चालन भएको जो सशस्त्र आन्दोलन थियो, एक दिन सबैलाई सजिलो हुनुको लागि सशस्त्र आन्दोलनै मात्र भन्ने हो भने पनि त्यो सशस्त्र आन्दोलनमा सहर बजारमा मात्र होइन, गाउँ बस्तीका सम्मका सबै किसान, मजदुरहरू, उपेक्षित उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको सहभागिता यति व्यापकतामा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा कहीँ पनि पाइँदैन। अब यति व्यापक जनताको सहभागिता भएको आन्दोलनलाई हामी जनआन्दोलन, युद्धलाई हामी जनयुद्ध नभनेर के भन्ने भन्ने प्रश्न त सामान्य राजनीतिक शास्त्रका विद्यार्थीहरूको लागि चाहिँ यो सोचनीय विषय हुँदै हो। त त्यसकारण व्यापक जनताको यत्रो सहभागितामा भएको युद्ध थियो, त्यसकारण त्यो जनयुद्ध थियो, ठिकै छ। यो शब्दको बारेमा बहस आफ्नो ठाउँमा हुँदै गर्ला, तर त्यसले हामी जे यसलाई माने नमाने पनि नेपालमा गणतन्त्रको एजेन्डा, नेपालमा सङ्घीयताको एजेन्डा, नेपालमा समावेशीकरणको एजेन्डा, नेपालमा अब घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई नागरिकको मौलिक हकको विषय बनाउनु पर्ने र त्यसलाई राज्यले ग्यारेन्टी गर्नुपर्ने लगायतका एजेन्डाहरू जनयुद्धको प्रक्रियाभित्र नै स्थापित हुन पुगे र ती जनताका एजेन्डा बन्न पुगे। यहाँसम्म अब यो एउटा पाटो छ। दोस्रो पाटो संयुक्त जनआन्दोलन 62-63 को 19 दिनको जुन संयुक्त जनआन्दोलन भयो, एकछिन हामी बिना आग्रह कुरा गऱ्यौँ भने त्योभन्दा पहिले रत्नपार्कतिर, बानेश्वरतिर आन्दोलनहरू भइरहेको थिए, अलिअलि आन्दोलनका गतिविधिहरू हुन्थे। त्यो आन्दोलनको स्तर कस्तो थियो, त्यो आन्दोलनको चाहिँ वेट कति थियो भन्ने कुरा यहाँहरूले त अझ राम्रोसँग बुझ्नुहुन्छ। हामी त अझ गाउँघरतिर थियौँ, धेरै चाहिँ त्यति बेला सहर बजारमा हुने साथीहरूले त अझ त्यो बारे धेरै राम्रोसँग जानबुझ गर्नुहुन्छ। तर जब 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी पछि चाहिँ जनआन्दोलन, संयुक्त जनआन्दोलनको स्वरूप चाहिँ निर्माणमा अगाडि बढ्न खोज्यो र त्यो प्रक्रियाको थालनीसँगै जनआन्दोलन व्यापक बन्यो। यस अर्थमा 62-63 को जनआन्दोलन त्यो अमुक दलहरूको आन्दोलन मात्र नभएर त्यो संयुक्त जनआन्दोलन थियो। त्यो एकातिर माओवादी थियो, अर्कोतिर सात दल थियो, त्यो सात दल र माओवादी सहितको संयुक्त जनआन्दोलन थियो 62-63 सालको आन्दोलन। किनकि त्यसको राजनैतिक आधार भनेको त्यसको राजनैतिक आधार 12 बुँदे समझदारी थियो। त्यो 12 बुँदे समझदारी तत्कालीन नेकपा माओवादी र सात राजनीतिक दलहरू बीचको सहमतिको डकुमेन्ट थियो र त्यो 12 बुँदे सहमति के का लागि थियो भन्दा त्यही संयुक्त जनआन्दोलनका लागि थियो। अनि यस दृष्टिले हेर्दा 62-63 सालको जनआन्दोलन नेपालको राजनीतिक इतिहासमा त्यो संयुक्त जनआन्दोलनको सबैभन्दा सशक्त संयुक्त जनआन्दोलनको रूपमा त्यो विकसित हुन पुगेको थियो। कुरा त्यहीँनिर गएर पनि टुङ्गिएन। अब राजाले घुँडा टेके, त्यसपछि गएर वैशाख 12 सम्म गइपुग्दाखेरि एउटा सहमति बन्यो, तर त्यति नै बेला संविधान सभा लगायतका विषयहरू तत्काल आइसकेका थिएनन्। अब त्यसपछि पनि राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो, शान्ति प्रक्रियाको सुरुवात भयो, शान्ति सम्झौता भयो, अनि विस्तृत शान्ति सम्झौता र संविधान सभा हुँदै हामी नयाँ संविधान निर्माण गर्ने ठाउँमा आइपुग्यौँ। अब यसरी हेर्दा संयुक्त जनयुद्ध, संयुक्त जनआन्दोलन र शान्ति प्रक्रिया यो तीनवटा कम्पोनेन्टहरूले मात्र नेपाली जनक्रान्तिका यी तीनटा चाहिँ महत्त्वपूर्ण हिस्सा बन्न पुग्यो र यसको कुल योग नेपाली जनक्रान्ति थियो। त्यो नेपाली जनक्रान्तिको परिणाम अहिले जहाँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भने जस्तै न त यो कुनै बेला नेपालका कम्युनिस्टले भन्ने गरे जस्तो विशुद्ध जनगणतन्त्र जस्तो नै भयो, यो हो होइन। अर्कोतिर न त यो परम्परागत संसदीय लोकतन्त्र जस्तै नै हो, यो परम्परागत न त यो परम्परागत संसदीय लोकतन्त्र हो, न त यो जनगणतन्त्र नै हो। यो जनगणतन्त्र पनि होइन, यो परम्परागत संसदीय लोकतन्त्र मात्र पनि होइन। तपाईँ यसका संविधानका सबै अन्तर्वस्तुहरूलाई हेर्दा यसले समावेशीकरणको कुरा गर्छ, यसले समाजवाद उन्मुख राज्य व्यवस्थाको कुरा गर्दछ, यसले घाँस बास शिक्षा स्वास्थ्य रोजगारीहरू राज्यको दायित्वको सिर्जना गर्दछ, यसले त्यहाँ राज्यको भूमिकाको कुरा पनि गर्दछ। जुन कुरा परम्परागत संसदीय लोकतन्त्रसँग मेल गर्दैनन्, परम्परागत संसदीय लोकतन्त्रसँग मेल नगर्ने पनि यसका प्रशस्त विषयवस्तु छन्। अर्को जनगणतन्त्रसँग मेल नगर्ने केही विषय छन्। त्यसकारण यो दुवैभन्दा फरक नेपाली विशेषता र नेपाली मौलिकता सहितको यो लोकतान्त्रिक प्रणाली हो। हामीले भनिराखेको कुरा यही हो र यसको यथार्थता पनि यही हो। यो नेपाली विशेषता सहितको लोकतन्त्र हो। अब त्यसो भए हुनाले साँच्चीकै नेपालमा नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा नयाँ सृजना पनि गरेको छ। यस दृष्टिले हेर्दा केही नयाँ विकास पनि गरेको छ, नयाँ सृजना पनि गरेको छ। यही कुरा ठिक ढङ्गले बुझ्न नसक्दा आज राजनीतिक आन्दोलनभित्र होस्, सामाजिक आन्दोलनभित्र होस्, केही समस्याहरू सूचना भइराखेका छन् र केही अप्ठ्याराहरू आइलागेका छन्। अहिले एउटा बहस सुरु भइराखेको छ, व्यवस्था बदलियो अवस्था बदलिएन हो। साँच्चीकै व्यवस्था बदलियो, अवस्था अपेक्षित ढङ्गले बदलिन सकिराखेको छैन। यसको कारण के हो, हामीले खोजी गर्नुपर्ने अहिले यो अवस्था भएको छ। अब यहाँ कुरा के छ भने एक थरी मान्छेलाई व्यवस्था बदलियो, एक थरीलाई लागिराखेको छ यो परम्परागत संसदीय लोकतन्त्र नै हो, परम्परागत संसदीय लोकतन्त्र हो, एक थरीलाई यही लागिराखेको छ र माओवादी त्यही धारमा कोप हुन आइपुगेको हो, अब त्यसैमा समाहित हुन आइपुगेको हो, एक थरीलाई लागिराखेको छ। यदि यो परम्परागत संसदीय लोकतन्त्र नै हो भने योबाट धेरै ठुलो अपेक्षा त मान्छेले किन गर्छ त? कसरी सम्भव हुन्छ र? अब्जेक्टिभली त्यो सम्भव थिएन, जे भइराखेको थियो त्यसैको निरन्तरतामा हुनु बाहेक गुणात्मक परिवर्तनको कुरा त त्यहाँ हुँदैन थियो। अब एक थरी मान्छेलाई यो परम्परागतै ट्रेनमा अगाडि बढ्नुपर्छ भन्ने लागिराखेको छ र त्यहाँनिर त्रुटि भइराखेको छ। अब अर्को कुरा यो पनि साँचो हो, यसलाई एकदम पुरै समाजवाद अर्को चाहिँ नयाँ जनवाद कोही तहमा ट्रिट गर्न खोज्दाखेरि पनि त्यहाँ पनि बेला बखतमा समस्याहरू देखिने गरिराखेका छन्। यो पनि साँचो कुरा हो। त्यसकारण यसको बीचबाट हामीले यसको बीचबाट आर्थिक सामाजिक रूपान्तरणका नयाँ मानकहरू तयार गर्ने, नयाँ मूल्यहरू स्थापित गर्ने कुरा आजको आवश्यकता हो। र मलाई लाग्छ अहिले यो व्यवस्था र अवस्था बीचको अन्तर्विरोध जानेर परिरहेको छ। यसको प्रमुख एउटा कारण हो यसलाई यो नेपाली विशेषता र नेपाली मौलिकता सहितको नयाँ लोकतान्त्रिक प्रणाली हो भन्ने कुरा बुझ्न नसक्दा यो समस्या त्यहाँबाट चाहिँ सुरु भइराखेको छ। दोस्रो कुरा, यसो हुन नसक्दा के भयो त भन्दा राजनीतिक व्यवस्था त धेरै नयाँ भयो, राजनीतिक व्यवस्था नयाँ भयो, तर हाम्रो आर्थिक व्यवस्था, आर्थिक नीतिहरू तपाईँले हेर्नुभयो भने निरन्तरताका जस्ता भए। निरन्तरता, व्यवस्था नयाँ बनिसक्यो, राजनीतिक प्रणाली नयाँ भयो, हाम्रो आर्थिक व्यवस्था र प्रणाली हेर्नुभयो भने अलि निरन्तरतामा जस्तो कहिलेकाहीँ संसदमा तपाईँ बहस भएको पनि सुन्नुहुन्छ, दोस्रो फेजको आर्थिक सुधार भन्ने कुरा पनि सुनिन्छ कहिलेकाहीँ। अब 48 सालतिर एउटा सुधार भयो, त्यसैको सेकेन्ड फेज भने जस्तो भन्दाखेरि यो त निरन्तरता हुने भयो।
यो निरन्तरता जस्तो, तर राजनीतिक व्यवस्थाले नयाँ कुरा खोजिराखेको छ र त्यो अन्तर्विरोध भइरहेको छ। अब मैले यहाँ चाहिँ यो कुराको निचोडमा के मात्र भन्न खोजेको भने यो किन भइराखेको छ भन्दा यो राजनीतिक व्यवस्थाको इन्जिनियर माओवादी भयो, माओवादीले यो प्रणालीको इन्जिनियरिङ गर्यो। अर्को दृष्टिले भन्दाखेरि अहिलेको राजनीति माओवादीको मूल नीतिमा अगाडि बढिराखेको छ र त्यसको इन्जिनियरिङमा अगाडि बढिराखेको छ, तर यसको कार्यान्वयनको जिम्मेवारी अर्कै ठाउँमा पर्यो। यो नीति र नेतृत्वको बिचको अन्तर्विरोधको कारणले राजनीति र अर्थनीतिको बिचमा चाहिँ ग्याप सिर्जना भइराखेको छ, राजनीतिक प्रणाली र आर्थिक प्रणालीको बिचमा चाहिँ ग्याप सिर्जना भइराखेको छ। त्यसको मूल कारण यो नीति र नेतृत्वको अन्तर्विरोध हो भन्ने हाम्रो ठम्याइ छ। यो मैले कुनै मनोगत कुरा गरिराखेको छैन, यो मेरो मनोगत कुरा पनि होइन, किनकि घटनाक्रमहरूले त्यही कुरा पुष्टि गर्दै लगिराखेको छ। तपाईँ पछिल्लो समयमा दुई तिहाई सहितको अब प्रमुख राजनीतिक दलहरूको नेतृत्वमा दुई तिहाईको सरकार बन्यो। दुई तिहाईको सरकार बनिसकेपछि उहाँहरूको पहिलो जिम्मेवारीको विषय संविधान संशोधन बनाउनु भयो। संविधान संशोधनका एजेन्डा र विषयवस्तु के भयो त भन्दा परिवर्तनका जे मूल्यहरू थिए ती परिवर्तनका मूल्यहरूलाई सीमित गर्ने उहाँहरूको मुख्य एजेन्डा बन्न पुग्यो। र यसको अल्टिमेट कुरा के हो भन्दा उहाँहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परम्परागत पार्लियामेन्ट्री डेमोक्रेसीको रूपमा स्थापित गर्ने र त्यसै वरिपरि सीमित गर्ने उद्देश्यका लागि त्यो संविधान संशोधनको एजेन्डा उहाँहरूले उठाउनु भयो। अब त्यो उहाँहरूले उठाएका संविधान संशोधनको एजेन्डाले यसको मौलिकपन जे हो, यसको परिवर्तित मूल्य जे हो, त्यसलाई चाहिँ समाप्त गर्ने र यसका समग्र लोकतान्त्रिक यसको प्रगतिशील व्यवस्थाको प्रगतिशील चरित्र छ त्यसलाई लिमिटेड गर्ने र पुरानै अवस्थामा फर्काउने कुरा उहाँहरू त्यो भूमिकामा देखिनुभयो। यसले गर्दा राष्ट्रिय राजनीतिमा केही एउटा नयाँ बहस, नयाँ एउटा परिस्थिति निर्माण गर्यो। अब अहिलेको समस्या समाधानको निम्ति राजनीतिक व्यवस्था अनुकूल यहाँको आर्थिक सामाजिक परिवेश निर्माण गर्ने, सांस्कृतिक मूल्यहरू निर्माण गर्दै अगाडि बढ्ने वा यो समस्याको कारण राजनीतिक व्यवस्थालाई बनाउने भन्ने कुरा अहिलेको चाहिँ अहम महत्त्वको प्रश्न हो। अब दुई ठुला राजनीतिक दलहरूले आफ्नो असक्षमता र कमजोरीलाई छोप्नको लागि उहाँहरूले यो दोषको भारी राजनीतिक व्यवस्थालाई बोकाइदिने कोसिस गर्नुभयो। समस्या अब खुट्टामा घाउ लागिराखेको छ, हातमा चाहिँ अपरेसन गरेर अब चाहिँ उपचार गरेर त्यो त बल्झिने हो, झन् अर्को घाउ बल्झिने कुरा मात्र हो, समाधान हुने कुरा त होइन। त्यो समस्या एकतिर छ, उहाँहरू समाधान अर्कोतिर खोजिराख्नु भएको छ। यो केवल आफ्नो असक्षमता र आफ्नो कमजोरीलाई छोप्ने पर्दा बाहेक अर्को केही पनि होइन। यो सबै कारणले गर्दा अहिले हामीले अब यो मुलुकको सर्वोत्तम हितको निम्ति जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरूको रक्षा, त्यसको कार्यान्वयन र त्यसलाई समय सापेक्ष अझ परिष्कृत र थप प्रगतिशील ढङ्गले त्यसलाई समृद्ध गर्दै लैजानुपर्ने आजको आवश्यकता हो भन्ने हामीले निचोडमा पुग्यौँ। र यही आधारमा अहिले उपलब्धिहरूको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने र यो गर्दै अहिलेको व्यवस्था र अवस्था बीचको अन्तर्विरोधलाई समाधान गर्ने उद्देश्यका निम्ति एकपटक हामी जनताको बीचमा पुग्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। अहिले नेकपा माओवादी केन्द्र अहिले एउटा जनतासँग माओवादी मधेस तराई मधेस जागरण अभियानमा हामी हिँडी पनि राखेका छौँ। र यसको एउटा पक्ष यो हो भने यो अभियानको अर्को पक्ष नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारले मुलुकको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति सुशासन प्राथमिक शर्त हो, सुशासन आधारभूत शर्त हो। सुशासन कायम नगरी समृद्धि र सामाजिक न्याय कायम गर्ने कुरा जटिल विषय बनिरहेको छ। त्यस अर्थमा त्यो आधारभूत शर्त पुरा गर्नको लागि सुशासनको जो अभियान अगाडि बढाउन खोजिराखेको थियो, सुरु गरिरहेको थियो, त्यो अवरुद्ध हुने हामीले प्रशस्त देखिराखेका छौँ। यो सबै विषयमा पनि जनतालाई एकातिर जागरुक गराउने, अर्कोतिर खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने र जनतालाई जागरुक गराउने उद्देश्यका निम्ति पनि हामी यो अभियानमा अहिले हिँडिराखेका छौँ। पूर्व झापादेखि सुरु भएको अभियान हामी कञ्चनपुरसम्म पहिलो चरणमा पुरा गर्नेछौँ। दोस्रो चरणमा हामी फेरि मध्य पहाडीमा पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म हामी मध्य पहाडी लोकमार्गमा पनि यो अभियान हामी सञ्चालन गर्नेछौँ। व्यापक जनताले अब यो मुलुकमा जनताले लडेर प्राप्त गरेका अधिकारको रक्षा गर्नको लागि, संविधानले व्यवस्था गरेका जनअधिकारका कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि, मुलुकमा सुशासन, सामाजिक न्याय र स्थिरताको कायम गर्नको लागि अझ अलिकति अगाडि बढेर भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने, नेपालको समाजवादी आन्दोलनको बलियो जग निर्माण गर्ने र आधार निर्माण गर्ने, नेपालको राष्ट्रिय स्वाभिमान र स्वाधीनताको यो अभियान र जनआकाङ्क्षालाई मूर्त रूप दिने, यो सबै उद्देश्यको निम्ति नेकपा माओवादी केन्द्र राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिकामा पुग्नुपर्ने कुराको आवश्यकता अहिले आम जनताले महसुस गर्दै गइराखेको छ। अब यहाँ लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने, समाजवादी आन्दोलनको आधार निर्माण गर्ने र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने, यो तीनवटै प्रयोजनको लागि नेकपा माओवादीको नेतृत्वदायी भूमिका अनिवार्य बन्दै गइरहेको महसुस अहिले अब केवल नेकपा माओवादीले मात्र होइन, आम जनताले अब महसुस गर्दै गएको हामीले अनुभूति यो क्रममा गरिराखेका छौँ। किनकि लोकतन्त्रलाई पूर्णता दिने कुरा, समाजवादको आधार निर्माण गर्ने कुरा र नेपालको कन्टेक्स्टमा राष्ट्रिय स्वाभिमान र स्वाधीनताको रक्षा गर्ने कुरा यो एकीकृत ढङ्गले मात्र, एकीकृत सोच, एकीकृत दृष्टिकोणका आधारमा मात्र सम्भव छ। यसलाई अलग थलग गरेर हुँदैन। विगतमा ठुल्ठुला गल्ती के हुने गरिरहेका छन् भने राष्ट्रियताको कुरा गर्दा लोकतान्त्रिक आन्दोलन र अधिकारलाई चाहिँ सीमित गर्ने, लोकतान्त्रिक अधिकारको कुरा गर्दाखेरि राष्ट्रिय हित कतै कुण्ठित हुन पुग्ने, बेला बखतमा यी चाहिँ दुवै अलग थलग हुने खालका हामीले समस्या पनि देखिराखेका छौँ नेपालको कन्टेक्स्टमा। चाहे त्यो राष्ट्रिय हितको प्रश्न होस्, समग्रमा राष्ट्रिय स्वाधीनताको प्रश्न होस्, लोकतन्त्रलाई पूर्णता दिने प्रश्न होस्, अर्को एउटा समाजवादको आधार निर्माण गर्ने कुरा पनि यहाँ चलिरहेको छ, नेपाली विशेषतासहितको समाजवादको। यो तिनटै कुरा अलग थलग सम्भव छैन। नेपालको सन्दर्भमा यसलाई एकीकृत ढङ्गले नै सम्बोधन गर्नुपर्ने र त्यसलाई यो एउटा एकीकृत दृष्टिकोणका साथ नै सम्बोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो विश्वास के हो भने नेकपा माओवादी केन्द्रले अगाडि सारेको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार र मुक्तिको विषय जानेर उठाइराखेको छ। यो दृष्टिले हेर्दाखेरि यो लोकतन्त्र अब यही नै यो लोकतन्त्र, समाजवाद र राष्ट्रको स्वाधीनता एकीकृत हुन आइपुग्दछ, संयोजित हुन आइपुग्दछ भन्ने हाम्रो विश्वास छ। नेपालको लोकतन्त्रले राजनीतिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको कुरा र प्रेस स्वतन्त्रताको कुरा गरेर मात्र पुग्ने भएन। नेपालको सन्दर्भमा लोकतन्त्र भनेको गाउँमा बसेका किसानहरू, उत्पीडित वर्गहरूको, उत्पीडित जाति, क्षेत्र, कर्णालीका जनताको अधिकारको ग्यारेन्टी नगरिकन नेपालमा लोकतन्त्र प्राप्त भयो भनेर अनुभूति गर्ने त्यो परिस्थिति बनि सक्दैन। त्यसकारणले त्यो लोकतन्त्रको प्रश्न होस्, अब समाजवाद उत्पीडित जनताका अधिकारहरू जब हामी समाधान गर्छौँ, राजनीतिक अधिकार मात्र होइन, आर्थिक सामाजिक अधिकारको ग्यारेन्टी गर्ने समेत कुरा गर्छौँ भने नेपाली विशेषताको समाजवाद त्यतै कतै भेट्न सकिन्छ। त्यसैले नेपालको कन्टेक्स्टमा नेपाली विशेषताको समाजवाद, लोकतन्त्रलाई पूर्णता दिने कुरा र राष्ट्रको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरा यी अलग थलग हुँदैनन्, यहीँनिर आएर संयोजित हुन पुग्छन्, यहीँनिर आएर एकीकृत हुन पुग्दछन्। यसलाई अझ मूर्त भन्दा नेकपा माओवादी केन्द्रले अगाडि सारेको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, अरू सांस्कृतिक मुद्दाहरू जो छन् त्यसको समाधान गर्ने प्रश्नमा यी तिनटै विषयहरू, यी तिनटै आयामहरू एकैसाथ सम्बोधन हुने अवस्था देखिन्छ। त्यसैले हामी अहिले आम नेपाली जनताको बिचमा यही कुरा लिएर हामी गइराखेका छौँ र सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति होस्, लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने वा समाजवादको आधार निर्माण गर्ने उद्देश्यका निम्ति भन्नुहोस्, या त जनताले लडेर प्राप्त गरेका अधिकारहरूको रक्षा गर्ने, उपलब्धिको रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने र त्यसलाई समय सापेक्ष अझ व्यवस्थित गर्दै लैजाने सन्दर्भ होस्, यी सबै कुराहरूको एउटै छ भाव, एउटै सार हो र यी नै विषयहरू लिएर हामी अहिले अभियानमा पनि गइरहेका छौँ। व्यापक जनताको सहभागिता यसमा साथ
सामाजिक सञ्जाल विधेयकको विषयमा
र यो अब त्यस अतिरिक्त मैले अघि भने, म एउटै कुरा तपाईँहरूलाई मैले त्यो भित्र समग्रमा पनि भने, अहिले दुई तिहाईको सरकारले गरिराखेको बहादुरी, देखाइराखेको बहादुरी यतै कतै देखिन्छ। त्यसले जनतालाई थप अधिकार सम्पन्न बनाउनेतिर होइन, जनताले लडेर प्राप्त गरेका अधिकारलाई सीमित गर्ने, त्यसलाई अझ कमजोर बनाउने र पुरानै लयमा फर्काउने, मुलुकलाई पुरानै औपचारिक लोकतन्त्रको लयमा फर्काउने सरकारले चाहिँ जो कोसिस गरिराखेको छ, हाम्रो विमति त्यहीँनिर हो, हाम्रो असहमति पनि त्यही हो, हाम्रो विरोध पनि त्यही हो र हाम्रो खबरदारी पनि त्यहीँनिर हो। चाहे तपाईँ यो सामाजिक सञ्जालको प्रसङ्गमा कुरा गर्नुहोस्, विधेयकको कुरा गर्नुहोस्, चाहे तपाईँ यो लगायतका अरू अध्यादेशको कुरा गर्नुहोस्, अध्यादेशको कुरा पनि त्यही हो। अब संसद नभए बेला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो क्या अध्यादेश ल्याउने, त्यो कानुनी अधिकार पनि हो र सरकारको त्यो विशेष अधिकार पनि हो। तर त्यो संसद नचलेको बेला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो। तर यो दुवै परिस्थितिमा मध्यरातमा चाहिँ विधेयकका ड्राफ्टहरू तयार गरेर जो अगाडि बढाउने कामहरू भए, त्यसकारण त्यहाँ राम्रो इन्ट्रेस्ट इन्टेन्सन भन्ने कुरा चाहिँ देखिँदैन। अब नियतमा त्यहाँ कहीँ न कहीँ अरू अरू केही कुरा लुकेको कुरा त सहज अनुमान गर्न सकिन्छ। चाहे त्यो तपाईँ अध्यादेशको बाटोबाट जानेर संसदको भूमिकालाई सीमित गर्ने प्रसङ्ग होस्, चाहे अहिले विभिन्न विधेयकहरूको प्रसङ्ग होस्, यी सबै कुराले सरकार लोकतन्त्रलाई अझ व्यापक बनाउने, लोकतन्त्रलाई अझ फराकिलो बनाउने, यसलाई अझ विस्तार गर्ने बाटोमा होइन, यसलाई सीमित गर्ने बाटोमा सरकार हिँडिराखेको छ भन्ने कुरा देखिन्छ। अब जहाँसम्म कुलमानजीको प्रसङ्ग छ, अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भइरहेको छ कि गर्नुपर्ने सरकारका काम धेरै अरू छन्, तर अब ती सबै कामप्रति सरकार न जवाफदेही छ, न जिम्मेवार छ, न गम्भीर छ। अब किन यस्ता कामहरूतिर लागिरहेका छन् भन्दा सरकार केही पार्टीगत स्वार्थ होलान्, केही वैयक्तिक स्वार्थ होलान्, केही सीमित समूहगत स्वार्थहरू होलान्। त्यो सीमित समूहगत स्वार्थ, पार्टी स्वार्थ को घेराभित्र सरकार अहिले जसरी अलि सक्रिय जस्तो देखिन्छ, व्यापक राष्ट्रिय हितको निम्ति, जनताको हित अधिकारको निम्ति सरकार त्यत्तिकै बेखबर देखिन्छ। सायद यी सबै कारणहरूको एकमुष्ट उत्तर यही होला भन्ने मलाई लाग्दछ।
माननीयज्यू, अलिकति खुलेन कि यो तपाईँ योभन्दा पहिलो कार्यकाल के अरे ऊर्जा मन्त्रालयको नेतृत्व गरेको मान्छे, ऊर्जा मन्त्री, अहिले यो जो बहालवाला ऊर्जा मन्त्री हुनुहुन्छ उहाँले पाँच पाँच पटक कुलमान घिसिङसँग स्पष्टीकरण सोधिसक्नुभयो भन्ने कुराहरू पनि आयो। हिजो अस्ति माइतीघर मण्डलामा पनि एक किसिमको विरोध कार्यक्रम भयो। अब यो ऊर्जा क्षेत्रमा कुलमान घिसिङले दिनुपर्ने अथवा उनले केही जो स्पष्टीकरणका कारणहरू छन् नि, यो तपाईँको पालामा थियो कि थिएन? अहिले किन यसो भइरहेछ? यो अलिक खुलेन
त्यो एकदम प्रष्ट छ। त्यसकारण यी विषयहरू कार्यान्वयन गर्नको निम्ति अब त्यति बेला पनि सक्रियताका साथ आएको छ। तपाईँले त्यति बेलाका सञ्चालक समितिका निर्णयहरू फर्केर हेर्नुभयो भने तपाईँ प्रष्ट रूपमा देख्न पाउनुहुन्छ। त्यसकारण अहिले सञ्चालक समिति हिजो पनि यो मुलुकमा को बृहत्तर हितमा सरकार काम गर्नुपर्दछ, विद्युत प्राधिकरणले काम गर्नुपर्छ भन्ने कुरामा हामी दृढ थियौँ। आजका दिन पनि हामी सरकारमा हुँदा पनि त्यही कुरा भन्छौँ, सरकारमा नहुँदा पनि हामी त्यही कुरा भन्छौँ। सरकारमा हुँदा एउटा कुरा र सरकारमा नहुँदा अर्को कुरा हामी भनिराखेका छैनौँ। त्यसकारण अघि तपाईँले जे कुरा भनिराख्नु भएको छ, अब किन यो मैले त्यही कुरा भनिरहेको छु। सरकारका मन्त्रीहरू उहाँहरू जानुहुन्छ, संसदको रोस्ट्रमबाट एउटा राष्ट्रिय सेवकको उछितो काट्नुहुन्छ, सार्वजनिक मञ्चहरूबाट उछितो काट्नुहुन्छ। अब यो त उपयुक्त भएन नि, हामीले भन्ने गरेकै छौँ। यो जवाफ उहाँहरूसँग अलिक बढी खोज्नुपर्ने हो। जुन कुरा असान्दर्भिक छ हामी भनिराखेका छौँ, जे विषयमा उहाँहरूले प्रश्न सोधिराख्नु भएको छ ती प्रश्नहरू न सान्दर्भिक न राष्ट्रको हितमा छन्। मैले अघि भने उहाँहरू जे काम गरिराख्नु भएको छ यो समग्रमा मैले सरकारका गतिविधिहरूलाई हेर्दाखेरि मूल रूपमा राष्ट्रिय हितभन्दा बाहिर सीमित स्वार्थ समूहहरूको निश्चित अथवा पार्टीगत स्वार्थ होलान्, निश्चित अन्य स्वार्थ समूहहरू होलान्, यो स्वार्थ समूहहरूको परिधिभित्र रहेर उहाँहरू काम गरिराख्नु भएको छ र त्यो बाटो बढी निर्देशित भइराखेको कारणले यी समस्याहरू बल्झिराखेका छन् भन्ने मेरो एकदम संक्षेपमा भनाइ यति हो।